नमः। श्री सद्गुरुदेवाय नमः। गीता ज्ञान गंगरूपिणी तत्त्वस्वरूपं ज्ञान गंगा शास्त्रसारं गीता ज्ञान नमस्तोत्य गीता ज्ञान नमस्तोत्य। सर्वप्रथम परम पूज्य परमात्माको वन्दना, गुरुदेवको वन्दना, अक्षय श्री महारानी शक्ति प्रकृति धारा रानीमा आशीर्वाद, कल्की नेपाली सेना, कल्की मिडिया ग्रुप, कल्की सरकारका मन्त्रीमण्डल, गुरुमण्डल, न्याय विभाग तथा कल्की सरकारसँग आबद्ध सम्पूर्ण सङ्घ संस्थाहरूमा एकसाथ र उपस्थित सम्पूर्ण सज्जनदेव तथा कल्की मिडिया ग्रुपको माध्यमद्वारा हाम्रो वाणीलाई जस्ताको तस्तै श्रवण गर्ने पुण्य आत्मभक्तजनहरूमा शुभ आशीर्वाद। आमेन। आजकै दिन हो दिव्य गहिराईको क्षण, त्यो परम पवित्र क्षण। मैले रथ हाँकिसकेको थिएँ। रथ हाँक्दै गर्दा अर्जुन भन्छन्, होइन होइन मधुसूदन, रथलाई पछाडि हटाउनुहोस्। म भन्छु, किन? मुटु काम्यो? हो, मेरो मुटु कामिरहेको छ। मेरो मनले अनेक थरी सोचिरहेको छ, प्रभु, म कसैको हत्या गरेर राज्य लिनुको उपयोग छैन। धेरै आध्यात्मिक सिद्धान्तहरू छाट्न खोज्यो। त्यसपछि मलाई याद आयो, म दिव्य अवस्थामा हुँदा कैवल्य वाणीहरूलाई मेरी गोपिनी गीताले लेखेकी थिइन्। त्यो दिव्य शिलालेख अझै पनि वृन्दावनमा जीवित छ। त्यो परम पवित्रले ऊर्जाशील छ। त्यो दिव्य ज्ञानलाई स्मरण गरेँ, गीतालाई 7 पटक सम्झेँ र 18 अध्यायमा विभाजन गरेँ। अर्जुनलाई भन्न थालेँ, यही दिव्य ज्ञानबाट तँलाई म आज उपदेश दिन्छु, सुन अर्जुन, हे भारत, तिमी ज्ञानी बन, ध्यानी बन, यो विषयको कुरा होइन। तर जब तिमी युद्धमा चढिसकेपछि, रथमा चढेर पनि रथबाट तिमी युद्धबाट भाग्दैछौ भने तिमी कायरता हुनेछौ। अर्जुन भन्छन्, कायर नै ठिक छ मलाई, मलाई नर्कै ठिक छ, तर युद्ध लड्ने छैन। हेर्नुहोस्, मेरो आफ्नै ठुलो बुबाका छोराहरू, मेरो आफ्नै यस्तो उस्तो, गुरुदेवलाई कसरी हानौँ, गुरुपुत्र कसरी मारौँ। एक मन त मलाई रिस उठिरहेको थियो। उनीहरूकै लागि भनेर कैयौँ कैयौँ संयन्त्र तयार गरिसके। त्यहाँको सेनापति भन्छ, म लड्दिनँ, दिक्क लागेर होला जस्तो, तर पनि सम्झाउनु बाध्य थियो, मेरो कर्तव्य पनि थियो। मैले सम्झाएँ, ज्ञानका कुराहरू सिकाउने इच्छा गरेँ। त्यसो भए उसले भन्यो, धर्म के, कर्म के, युद्ध के, नीति के, सबै कुराको ज्ञान हुने गरी मलाई शिक्षा दिनुहोस्। मैले भनिदिएँ, जा, तेरो गुरुको खुट्टा ढोगेर आइज, गुरुबाट एक मन्त्र लिएर आइज, म गुरु बिना कसैलाई पनि ज्ञान दिने छैन। उसले भन्यो, कृष्णम वन्दे जगद्गुरु तत् ओत तत् दिव्य अध्यात्म स्वरूपम पराम तत्स्वरूप श्री कृष्ण जगद्गुरु त्वाम शिष्य हम शादि माम। यहीबाट आयो जगद्गुरु पदको भ्रष्ट। मलाई थाहा छैन अर्जुनले किन जगद्गुरुको पद दिए, म त्यो योग्य छु या छैन। अर्जुनले जान्दछ, म अरू गुरु मान्दिनँ, जगतका गुरु ज्ञात अज्ञात सबै कुरालाई बताउन सक्ने स्वयं कृष्णलाई मान्दछु। त्यसैले आजबाट कृष्णलाई जगद्गुरुको रूपमा स्थापित गर्छु भनेर खुट्टा ढोग्यो। त्यसपछि उसको कानमा मैले मन्त्र भरिदिएँ, ओम नमो भगवते वासुदेवाय। म रथ चलाउँदै थिएँ, युद्धको सबै तयारी थियो। मैले पञ्चजन्य शङ्ख बजाएँ, अर्जुनले तेजाङ्गी शङ्ख बजाए, भीमले कौमुदी शङ्ख बजायो, त्यही पनि दाहिने थियो। त्यसपछि गौमुखी शङ्ख, सबैले आफआफ्नो शङ्खहरूको उद्घोष गरे। युद्धको रणभूमि एक रहस्य र चाखलाग्दो थियो। एउटा ठुलै गेम अहिले भए जस्तै युद्धको तयारी थियो। मात्र एउटा दरबारको लागि, एउटा राज्यको लागि भाइ भाइको युद्ध भएको थियो। हेर्दा लाज मर्दो, तर यथार्थमा ती बहानामा धर्म र सत्यताको स्थापना गर्ने, त्यो एउटा सत्य र साम्यवादलाई सैद्धान्तिक रूपमा राखी जनतालाई निर्णायक निष्कर्ष दिने युद्धको प्रकार यस्तो थियो। आध्यात्मिक भाषाबाट पनि हेरौँ।
तपाईलाई जे मन लाग्यो त्यही खान मन लाग्छ, जसोसुकै पनि कर्म गर्न मन लाग्छ। मन नै मेरो राजा हो भन्ने भ्रम आउँछ अनि मनले जे भन्यो त्यही मान्न मन लाग्छ अथवा मानिराख्नु भएको छ, मनको वशमा पर्नु भएको छ। आत्मा चाहन्छ वास्तविक सत्य, सुरता, सत्य ज्ञान, त्यो दिव्य अवस्था, तेज ऊर्जा, परम शक्ति, त्यो वास्तविक सिद्धि, त्यो तेजमा हराउन चाहन्छ। मन संसारमा रमाउन चाहन्छ। हो, पाप र धर्म बीचको लडाई। कुरुक्षेत्र तपाईँको शरीर, कौरव तपाईँको कुसंस्कार, अर्जुन तथा पाँच पाण्डव तपाईँको सुसंस्कार, कृष्ण आत्मसाक्षीकर्ता, गीता तपाईभित्र प्राप्त दिव्य अनुभूत गर्ने ज्ञान, यही हो वास्तविक महाभारत युद्धको पहिचान। के हो अध्यात्म, के हो कर्म, के हो धर्म, त्यो दिव्य अवस्था कसरी सृजित होला, के त्यो वास्तविक ज्ञान बुझ्न चाहन्छौ तिमी? अर्जुन भन्छन्, कृपया मलाई दया गरेर, क्षमा गरेर, अपराधबाट मलाई पार पारेर मलाई भनिदिनुहोस्, यिनीहरूसँग युद्ध लड्दा मैले के प्राप्त गर्छु? यदि युद्ध लडिन भने मेरो अवस्था के हुन्छ? मैले भनिदिएँ, युद्ध लडेर तिमी मर्यौ भने मेरो लोक प्राप्त गर्नेछौ, युद्ध विजय गर्यौ भने मलाई र यस जगत दुवैलाई तिमीले प्राप्त गर्नेछौ। यदि युद्धबाट तिमी भाग्यौ भने घोर नर्क हुनेछौ। जब तिमी युद्धमा जान्छौ तर युद्धबाट कायर भएर तिमी भाग्दैछौ भने त्यसलाई नामर्द भनिन्छ। के हतियार नउठाउनु, सत्यता र शान्तिको बाटोमा हिँड्नु। हतियारलाई, धनुषलाई तिमीले काँधमा भिरेर रथमा चढिसकेपछि नलड्ने भन्ने कुरै हुँदैन। तिमी यिनीहरूको बलसँग नडराऊ। सत्य कुरा यही हो। युद्धको नीति कस्तो हुनुपर्छ, युद्ध के हो, कस्तो बेलामा लड्नुपर्छ? युद्ध सत्यको निमित्त, सत्य यथार्थ सत्य बोध गर्नको निमित्त हो। कर्म के हो? कर्म तिमीले गर्ने सबै कर्महरू कर्म हुन्। जस्तै अहिलेरहेको यो युद्ध लड्ने जुन धर्म छ त्यो क्षत्रिय कर्म हो। अनि ब्राह्मणले कस्तो कर्म गर्छन्? ब्राह्मण शिखाबन्धन गर्छन्, धोती वस्त्र लाउँछन्, सतोगुणी आहार ग्रहण गर्छन् र शास्त्रले तोकेका सबै पूजा पाठ यज्ञ गरिराख्छन्, जसले गर्दा तिमीहरू क्षेत्रीयहरूले लडेको युद्धबाट निस्किरहेको प्रदूषणलाई ब्राह्मणहरूको वेदका ऋचाले काटिदिन्छ। फेरि अर्जुन सोध्छन्, के बाण ब्रह्मास्त्र फाल्दा आकाशलाई पीडा हुन्छ? भनिदिन्छु म, अवश्य हुन्छ। किनकि दुई शक्तिको घर्षणको पद्धति र प्रक्रियाले आकाश वायुमण्डल पूर्णै प्रशुद्धि हुन्छ। यहाँ लासका जति पनि खाँदै खाद हुनेछन्, चाहे तिमी पक्षका होस्, चाहे पाँच पाण्डवका कौरव पक्षका होस्, जेसुकै होस्, ती सबैको दिव्य अवस्थालाई मध्यनजर गर्नुपर्छ। मैले ज्ञान दिँदै गएँ। यता हतियारबाट प्रहार भइरहेको थियो, बाण वर्षा सँगसँगै ज्ञानको वर्षा अर्जुनलाई दिँदै गए। अर्जुनले भन्यो, तपाईँलाई के के थाहा छ? मैले भनिदिएँ, म तिमीलाई चिन्दछु, तिमी मलाई चिन्दैनौ। अर्जुनले भने, म के थिएँ पूर्वजन्ममा? मैले भने, तिमी सूर्यवंश राजा थियौ। फेरि अर्जुन भन्छन्, कस्तो त सूर्यवंश राजा भनेको? मैले भन्छु, कुनै समयमा तिमी सूर्यवंश राजा थियौ, तिमीले दिव्य ज्ञानलाई बोध गरेका थियौ। म सूर्यनारायणको वेशधारी तिमीलाई जो ज्ञान दिइरहेको थिएँ, आज त्यही ज्ञान तिमीलाई दिँदैछु। आजबाट यस ज्ञानको नाम श्रीमद् भगवत गीता रहनेछ। अर्जुन लालायित भए, प्रसन्न रहे, दिव्य ज्ञानको मर्ममा भित्रभित्र डुब्न थाले। त्यति बेला उनीहरूले अर्जुनलाई काल वृद्धि तेजस्वी ब्रह्मास्त्र हान्दै थिए। मलाई मेरो सेनापतिले सूचित गराएको थियो, जो कौरव पक्षमा थियो। मैले त्यो पहिले निलिदिएँ। त्यसपछि भीष्म पिता रिसाउन थाले। प्रधान सेनापति त्यहाँको भीष्म पितालाई बनाइएको थियो। भीष्म पिताले अर्जुनलाई प्रहार गरेर अर्को अस्त्र, चाहे जुनसुकै अस्त्र होस्, ती अस्त्रहरू काटिदिए। अर्जुन सोध्छन्, यी अस्त्रहरू कहाँ गइरहेका छन्? मैले भनिदिएँ, यो अस्त्रहरू जसले बनायो, अस्त्र चलाउने अधिकार जसले दियो, त्यसैले यो अस्त्र निलिरहेको छ। अर्जुन अक्कबक्क पर्छ। यदि तपाईँ भगवान हो भने तपाईँको अवतार जन्मलीला कहाँ कहाँ कस्तो अवस्थामा हुन्छ? मैले भनिदिएँ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अर्थात् जहाँ जहाँ धर्मको ग्लानिर हुन्छ, अथवा नाश हुन्छ, धर्मको अतिक्रमण हुन्छ। यहाँ धर्मको नाममा धेरै सम्प्रदाय र ठेकेदारहरू जन्मन्छन्, धार्मिक किराना पसलहरू जन्मन्छन् र धार्मिक राजनैतिक सङ्गठनहरू जन्मन्छन्, च्याउ जस्तै धार्मिक परामर्श केन्द्रहरू जन्मन्छन्, च्याउ जस्तै काम्ने रम्ने धम्ने जस्ता व्यक्तिहरू जन्मन्छन्, च्याउ जस्तै अपराध गतिविधिहरू जन्मन्छन्। एक देशले अर्को देशलाई अपमान गर्छन्, एक देशले अर्को देशलाई सिद्ध्याउने रणनीति गर्छन्। त्यस्तो अवस्थामा म एउटा दिव्य स्वरूपमा जन्मनेछु। अर्जुनले सोधे, कुन युगमा कुन कुन अवतार थियो? मैले भने, सतयुगमा म विष्णु थिएँ, जलमा शयन गरेँ, मधुर कैटभ भएँ, लाई मारे, विभिन्न दैत्य मारे। म कहिले सुँगुर भएको छु, कहिले माछा भएको छु, कहिले स्त्री भएको छु। मैले मोहिनी अवतार मात्रै धेरै पटक धारेको छु। त्यो अल्प निमित्त अवतारहरू हुन्। के तपाईँ त्रेतायुगको राम हो? हो, म नै राम थिएँ। यथार्थ रूपमा सत्य कुरा हो। मैले त्यो बेलाको वियोगलाई मैले बुझेको छु, त्यो बेलाको युद्ध नीतिलाई मैले महसुस गरेको छु। याद राख्नु, रावण कंसभन्दा पनि कौरवहरू एकदम शक्तिशाली हुन्, मेरो एकदम काम नलाग्ने हुन्। यिनीहरूले धेरैभन्दा धेरै युग युग र कल्प कल्पमा सङ्घर्षका पाइला चाल्न बाध्य बनाएका छन्। यस जन्ममा तिमीहरूसँग यो युद्ध लड्न आउँदैछ। अर्जुन सुन्दै गयो, धर्म रक्षाको बारेमा सोध्यो। त्यसपछि उसले बिस्तारै योग भ्रष्टको विषयमा सोध्न थाले। मैले गीताको एकदम सार कुरा बताउँदैछु। योग भ्रष्ट के हो? मैले भनिदिएँ, जो योग अभ्यासको प्रयास गर्दा गर्दै अल्प ज्ञानमा उसको मृत्यु हुन्छ, त्यो व्यक्तिलाई योग भ्रष्ट भनिन्छ। जब त्यो व्यक्ति अर्को जन्ममा उचित कुलमा वास लिएर जन्म लिने गर्दछ। फेरि अर्जुन सोध्छन्, यदि योग गर्दा गर्दै कुनै गुरुको आश्रमबाट भागेर कोही जान्छ भने त्यो अवस्थालाई के मानिन्छ? कुनै योग तथा कुनै पनि गुरुद्वारा प्राप्त दीक्षा लिँदा लिँदै कोही शिष्य आश्रम वा गुरुको कुटीबाट गुरुलाई थाहा नदिकन जान्छ भने उसले भयानक दुःख भोग्नुपर्छ। 4000 भन्दा बढी प्राणी योनि पार गरेपछि 4000 वर्षसम्म रौरवको अग्निमा पोलिएपछि उसलाई मानव हुने व्यवस्था मिलाइएको छ। ऊ आध्यात्मिकमा परम आध्यात्मिक बन्ने प्रयास गर्नेछ, तर उसलाई विभिन्न शक्तिहरूको कारण र दोषले अध्यात्मबाट प्यासी हुनुपर्छ। त्यसैले गुरुभन्दा शक्तिशाली भएर जो कहीँ पनि अगाडि बढ्न सक्दैन। अर्जुन सोध्छन्, भक्ति के हो, रस के हो, विष्णु को हो, कृष्ण के हो? मैले भने भक्ति, पूजा पाठ चाहे जे गर, त्यो समर्पण गरेर गर, आफूमा दिव्य गहिराई र परम अस्तित्वलाई बुझ्ने प्रयास गर। समर्पण नै भक्ति हो, प्रेम नै भक्ति हो। पूर्ण प्रेमपूर्वक समर्पणपूर्वक गरेका जति पनि साधना कर्म कार्यहरू छन् सबै भक्ति मार्ग अन्तर्गत हुनेछ। जसलाई भक्तिको विषयमा फेरि अर्जुन सोध्छन्, प्रेमलाई र अश्रुभावलाई कसरी वृद्धि गर्ने? प्रेमलाई र अश्रुभावलाई कसरी वृद्धि गर्ने? म भन्दछु, प्रेमादि प्रेम भाव आश्रुभाव वृद्ध्यार्थ तेजाङ्गी तेज ऊर्जार्थ इष्टदेवसा प्रेम वृद्धि कुरु। जब जब तिमी प्रेमपूर्वक शक्ति र सत्यतालाई एक साथ रूपमा स्मरण गर्दै जाऊ, त्यो शक्ति सत्यता अनन्त रूपबाट महसुस गर्दै जाऊ, तिमीले प्राप्त लक्ष्यलाई बुझ्नेछौ, तेज लक्ष्यलाई बुझ्नेछौ र बिस्तारै तिमी इष्टमा समर्पित हुँदै जाँदा गहिरिँदै जानेछौ। त्यसपछि तिमीलाई भक्तिको पराकाष्ठा प्राप्त हुन्छ। भक्ति पराकाष्ठाका लक्षणहरू के के हुन्? तिनका लक्षणहरू भनिदिनुहोस्। रोदन, ऊ रुने गर्छ। हास्य, ऊ हाँस्ने गर्छ। करुणा, ऊ करुण मूर्ति झैँ उभिन्छ। क्रोधन, ऊ क्रोधले इष्टको नाम लिँदै चिच्याउँछ। श्रवणम, बढी भगवानका भक्तिका भक्तिमय सन्तका वाणी सुन्न ऊ लालायित हुन्छ। कीर्तनम, ऊ आफ्नो इष्टप्रति बार बार कीर्तन गरिराख्छ। अर्चनम, ऊ अर्चन गर्छ। बन्धनम, ऊ बन्धन गर्छ।
पूजनम ऊ पूजन गर्छ, आराध्यम ऊ आरती गर्छ र विशेषत्व रूपमा प्रार्थना गर्दै आफूलाई विस्मित गर्छ। भक्तको दैनिक दिनचर्या यसरी बित्दै जान्छ। तपाईँका लागि सबभन्दा प्रिय भक्त को थियो? अर्जुनको प्रश्नमा म हाँस्दै भने, मेरो लागि प्रिय अप्रिय कोही पनि छैन। म जान्दछु तिमीले त्यो प्रिय भक्तमा तिम्रो नाम उच्चारण भइदियोस्। म भन्न सक्दिनँ कि तिमी मेरो प्रिय भक्त हौ, तर यति कुरा याद राख, तिमी मेरा अन्तर्हृदयका एक प्रेम आत्मदायी परम सखा हौ। अर्जुनले सखा भनेको शब्द सुन्दा खुसी हुन्छ। बिस्तारै ऊ जिद्दी गर्न थाल्छ, मलाई विराट र विशाल स्वरूप दर्शन देऊ। यदि तिमी कृष्ण हो भने, मलाई तिमीप्रति भक्ति जगाउनु छ भने मलाई विशाल स्वरूप देऊ। मैले भने, आओ विशाल स्वरूप हेर। उसलाई आँखा बन्द गराए र मैले दिव्य तेज ऊर्जा छोडिदिएँ। चतुर्बाहु दर्शन देखेँ मैले। उसले हानेको बाण ऊ नभइकन मलाई देख्छ, ऊ छटपटिन्छ, जताततै मलाई देख्छ। बाण खानेवाला दुर्योधनमा पनि म देख्छ र हान्नेवाला आफूमा पनि म देख्छ र भन्छ, हे ईश्वर भयो, यो मायावी दर्शन, यो दिव्य दर्शनलाई छोडिदियो, म यो लीलाबाट बेर्न सक्दिनँ। तिम्रो विराट स्वरूप, त्यो विराट मायालाई म चिन्न सकिनँ, मलाई क्षमा गर। अब म तिमीमा समर्पित हुन्छु, म तिम्रो भक्तिमा हराउन चाहन्छु, त्यस ऊर्जाले रमाउन चाहन्छु। जब अर्जुनको भक्तिले मलाई भावुक बनायो, मैले उठाएँ, ल अब आफूलाई दृढपूर्वक प्रेमी बनाऊ। प्रेमको मार्गले नै सत्य तथ्य र ज्ञानको ऊर्जा दिन्छ। म प्रेम र करुणा छर्न विभिन्न ठाउँमा विभिन्न ठाउँमा अवतरित भएर विभिन्नको उद्धार गरिराख्नेछु। यसरी दिव्य ध्यान ज्ञानका कुरा बताउँदै जाँदा उनले ज्ञानका कुराहरू सोध्न थाले। क्षर, अक्षर र कैवल्य जगतसम्मका दिव्य दिव्य तेजका कुराहरू सिकाए। उनले भने, सचित बिन्दु जगत के? अहिले सचेत बिन्दु जान्नु आवश्यक छैन। यति कुरा याद राख, क्षर, अक्षर, निराक्षर हुँदै निश्चलित सन्नाटामा पुग्नु वास्तविक परमात्मा हो। गीतामा वास्तविक अर्थको परिभाषा लगाइएको छ, कृष्ण नै परमात्मा हो, अनन्त ब्रह्माण्डका कृष्ण। यो भनाइ जुन भरम छ, वास्तवमा कृष्णले कहीँ पनि म ब्रह्म हुँ, मेरै ध्यान गर भनिएको छैन। मद्वारा प्रतिपादित ध्यानको पद्धतिलाई अपनाऊ र तिमी परब्रह्ममा पुग्न चाहन्छौ भन्ने सिद्धान्तको प्रतिपादित गरिएको छ। बिन्ती छ, कृष्ण ब्रह्म हो भन्ने भ्रम कोही कुनै पनि साम्प्रदायिक संस्था वा कसै व्यक्तिले सोच्दै हुनुहुन्छ भने त्यो तपाईँहरू भ्रममा पर्दै हुनुहुन्छ। बिन्ती, कृष्णभन्दा माथि पनि अनन्त शक्तिहरू छन्। यो कृष्णभन्दा पनि तेज ऊर्जाले सुशोभित शक्तिहरूद्वारा कृष्णमा निर्देशन आउने गर्छ। त्यसकारण कृष्ण कहिल्यै पनि परमात्मा हुन सक्दैन। कृष्णको गति सिद्धिएपछि अर्को कृष्ण जो पनि बन्न सक्छ। यस सृष्टिका कृष्ण, यस सृष्टिका विष्णु, यस सृष्टिका राम, यो कृष्ण सृष्टिका कल्की सम्भवतः तपाईँ आफैले चिनिसक्नु भएको छ। जो हो जे हो त्यो एक रहनेछ। यस सृष्टि सकिनेछ, उसकै उत्तराधिकारी पुनः अर्को विष्णु हुनेछन्। यसरी पटक पटक गरी आजसम्म यस सृष्टि चक्रमा 98,000 मूल शङ्ख विष्णुहरू फेरेका छन्, ब्रह्माहरू फेरेका छन् अनि शङ्करहरू फेरेका छन्। यी नौलो कुरा होइन। त्यसैले यी तिनै देव कोही पनि ब्रह्म हुन सक्दैन, अर्थात् परमात्मा हुन सक्दैन। गीताको सार त्यही थियो। मैले कहीँ पनि गीताको कुनै पनि श्लोकमा कृष्ण नै परब्रह्म हो भन्ने दाबी दिएको छैन। मैले मेरो ध्यान गर भनेको छैन। म भित्र पनि जो परमात्मा छ त्यो तिमीभित्र पनि छ। अर्जुन हेर, यो दिव्य दृष्टान्त दिँदै भनेको छु, हेर त्यो दिव्य अनुभव तिमी आफैले गर। त्यो दिव्य अनुभवबाट अर्जुनले भने, त्यो अमान्यको अर्थ के हो? मैले भनिदिएँ, त्यो अक्षरको अक्षर, मको अर्थ आत्मा, निको अर्थ निश्चलित, निश्चलित आत्मा र अक्षर ब्रह्मको भागबाट प्राप्त हुने सन्नाटालाई अहिले मुक्तिको मार्ग हेर। मुक्ति र मोक्षको कहीँ पनि ग्यारेन्टी हुँदैन। मैले भने सर्वधर्म परित्यज्य मम एकम शरणम व्रज भन्ने जुन श्लोक छ त्यसको परिभाषा यो थियो। सबै धर्महरूबाट पनि माथि उठेर मेरो शरणको माध्यमद्वारा ब्रह्म मार्गमा अगाडि बढ्ने प्रयास गर, जसले गर्दा तिमीहरूले प्राप्त मुक्ति र मोक्षको अवस्थालाई व्यतीत गर्नेछौँ। प्रारब्ध कटाउनको लागि घोर कलियुगमा होस् यस युगमा आजको मितिबाट कृष्णको नाम रहनेछ जबसम्म कल्की अवतारको पहिचान हुने छैन। गीताको अन्तिम सात सार, अर्जुन कर्म गर, फलको आश नगर। समर्पणले नै पूजामा हुने विघ्न बाधालाई मेटाउन सक्दछ। त्यसैले समर्पणपूर्ण पूजा पाठ यज्ञ शास्त्रले तोकेका सबै कार्य गर। म ध्यानी छु, म ज्ञानी छु भनेर कहिले अभिमान नगर। ब्रह्म ज्ञान खोक्रो सिद्धान्तले मुक्ति र मोक्ष होइन, घोर नर्कको बाटो लान सक्छ। त्यसैले ज्ञान जे जति प्राप्त गर्यो त्यो सबै ईश्वरमै समर्पित गर, अर्थात् हालको लागि ममा नै समर्पित गर। समर्पणपूर्ण गरिएको पूजापाठ, युद्ध, नीति, कर्म, काण्ड र ध्यान, ज्ञानको अभ्यास नै सर्वफलदायक हुन्छ। जुनसुकै कर्म, जुनसुकै मार्गमा लाग, त्यहाँ भक्तिको धेरै आवश्यक पर्दछ। भक्ति भावना भए नै मुक्ति र मोक्षको लागि मार्ग खुल्न सक्छ, तर भक्ति गर्दैमा मोक्ष प्राप्त हुन्छ भन्ने भनाइ गलत हुन सक्छ। मुक्ति, मोक्ष, दृष्टान्त, सत्य कुराहरू बुझ्न कठिन छ। त्यसैले सत्य कुरा यही हो अर्जुन। त्यसैले मुक्ति र मोक्ष पनि पाउने आश नगरिकन जो ईश्वरमा समर्पित रहन्छ उसलाई मात्र ईश्वरले दिव्य रूपमा विलय गर्नेछन्। यस दिव्य ज्ञान दिँदा दिँदै 18 दिन पुगेको पत्तै भएन। 18औं दिनको दिन मैले भीष्म पितालाई रथको पाङ्रा टिपेर हानिदिएँ र भीष्म पिताले अर्को जन्ममा कल्की हुँदा आँखा नदेख्नु भनी श्राप दिए। उनलाई मैले बाणै बाणको वर्षा गरिदिएँ। उनी बिस्तारै बाण शय्यामा रहे। मैले भने, यो क्लेश कटाउने उपाय उत्तरायण नभइन्जेलसम्म मेरो यादमा तपाईँ पूर्ण तडपिन परोस्। उनले थप्दै भने, कल्की भएर नदेख्ने भइकन तपाईँको र मेरो भेट भएको 3 महिनामा मेरो प्राण जाओस्। मैले भने, तथास्तु। त्यसपछि तिम्रो चक्रले ब्रह्मज्ञानको र क्लेशरहितको जीवन बिताओस्। त्यहाँ उपरान्तसम्म तिमीले कलियुगमा लिएको जन्ममा पनि तिमीलाई छोराहरूको भेद र छोराछोरीको भेद र मोह मायाले सताइरहोस्, पीडै पीडा रहोस्। त्यसको पापको प्रतिफल भोगिराख्दा मात्रै मैले तिमीलाई भेट्न पाऊँ। त्यसपछि म क्रोधी भएर रिसाएँ। विभिन्न व्याख्यानहरू हालिन्छ, यहाँ झुटो बोल्न लगाइयो, हात्तीलाई झुटो बोल्न, बर्बरिकलाई झुटो बोल्न लगाइयो, त्यो केही पनि गरिएन। वास्तवमा हामीले छल नगरिकन आफ्नो शक्तिगत रणनीतिद्वारा मात्रै युद्धलाई विजय गरियो। त्यसको मूल सिद्धान्त थियो, म भित्रको अन्तरङ्ग शक्तिले मेरा सेनाहरूले गाइड गरे अनुसारका बाणहरूलाई मैले क्षय गरिदिएको थिएँ र अर्जुनहरूको बाणहरू मात्रै लाग्ने व्यवस्था बनाएँ। तर घटनावश युद्ध लड्दै जाने क्रममा सायद नीति थियो, अभिमन्यु भने चक्रव्यूहमा परेर मरिगए। त्यति बेलाको चक्रव्यूह मृत्युअङ्ग चक्रव्यूह थियो। त्यो चक्रव्यूह तोड्दा मलाई धेरै सङ्घर्ष थियो। त्यस सङ्घर्ष हुँदाहुँदै पनि चक्रव्यूहलाई तोड्न सकिनँ। उत्तराधा गर्भवती थिइन्। मैले वचन दिएको थिएँ, त्यस गर्भलाई चाहिँ जसरी नै बचाउनेछु। पाँच पाण्डवको युद्ध विजय भए। उनीहरू हर्षित, खुसी र तेजवानले प्रसन्नता भयो। राज्यमा आखिर राजा युधिष्ठिर हुने निर्णय भयो। युधिष्ठिरलाई राजगद्दी बक्सिए। धृतराष्ट्र र गान्धर्वीलाई हामीले यहीँ हेर्नु है भन्ने मैले जिम्मा दिएँ। धृतराष्ट्र साँच्चै बाहिर पनि अन्धा थिए, भित्र पनि अन्धा थिए। धृतराष्ट्रको अन्याय सहने हो भने उनलाई सडकमै फाल्न पनि पाप लाग्थेन, तर पितृ भएका बुढाबुढीलाई अपराध क्षमा दिनु उचित हो भन्ने मानियो। द्वापर युग सकेको रहेनछ, कलियुग आयो। मैले त कलियुग आइसक्यो, द्वापर युग सकियो होला भनेको थिएँ, होइन रहेछ, कलियुग आउन बाँकी रहेछ, किनकि सत्यको जित भयो। विदुरकी पत्नी खुसी हुँदै भनिन्। विदुर यति बेला महाभारतको युद्धमा थिएनन्।
कता जाउँ कता जाउँ भन्ने भानले उनी दरबार छोडेर हिँडेका थिए, कुटी छोडेर हिँडेका थिए। विदुरको प्रसङ्ग युद्ध लड्नुभन्दा अगाडि थियो। विदुरकी काकी, विदुरकी श्रीमतीले चन्द्रा नाम गरेकी काकीले मलाई निम्तो मनमनले गरेकी थिइन्। मैले विदुरलाई पनि भनेर विदुरका जान्छु भने विदुर मानेका थिएनन्। काकी कहाँ गए? काकीले मलाई केरा खान दिन्, तर केरा बाहिर फालिन्, बोक्रा खान दिन्। बोक्रामा पनि त्यो प्रेम मिश्रित शक्ति थियो, त्यो ऊर्जा थियो। त्यसकारण ती घटनाहरू युद्ध विजय भइराख्दा याद आउँछ। सायद त्यो केराको बोक्रामा प्रेमको ज्योति मिसिएको थियो। आज मैले युद्ध विजय गरिरहेँ। राधाले खुवाइरहेको माखन, राधाले दिएको बाँसुरीको धुन मलाई निकै याद आयो। युद्ध ठुलो विजय गरे, संसारलाई अब पापबाट मुक्ति गरेको अनुभव भयो र मैले एउटा लालमोहर लगाएँ। द्वारकाधीशबाट मैले लालमोहर लगाउने निर्णय गरेँ। त्यस निर्णय अन्तर्गत अबबाट मथुराका राजा, द्वारकाका राजा उग्रसेनको निगरानीमा युधिष्ठिरलाई धर्मात्मा राजा भनी घोषित गर्ने निर्णय गरी उसलाई चक्रवर्ती राजाको रूपमा स्थापित गरिदियौँ। भयङ्कर सङ्घर्षका साथ सत्य र निष्ठावान राजा युधिष्ठिरले तेज साथ शासन गर्ने निर्णय गरे। उनलाई एक दिन विचार आयो, हामी कतै जाउँ कि तर्पण गर्न जाउँ? मैले भनिदिएँ जाउँ। मैले उनीहरूलाई लिएर 5 पाण्डवसहित म मानव सरोवर, कुष्माण्ड सरोवर ठाउँमा पुगेको थिएँ, जो हालको हेटौडा नगरपालिकाभित्रै पर्छ, जाँदा फेरि त्रिवेणी गङ्गा भनिन्छ। त्यस दिव्य धाम सरोवरमा सरोवरकै पानी 108 धारा बगाएका छन् र आज पनि त्यहाँ विष्णु पादुका जस्ताको तस्तै छ। कुष्माण्डले दर्शन गरिदिनु भनेकी थिइन्। त्यही मौकामा कुष्माण्डलाई दर्शन दिएँ र भने, तिमीले धेरै राम्रो काम गर्यौ, यो तेस्रो जन्म भयो तिमीलाई दर्शन दिएको। अब म कलयुगमा पनि आउनेछु, म सामान्य रूपमा पनि आउनेछु र राधालाई पनि लिएर आउनेछु। कलियुगको पटक पटकको दर्शनले तिम्रो यस साधना सिद्ध रहनेछ। हाम्रो बाटो कुरिबसे। कुष्माण्डा धन्य भइन्। उनी त्यसपछि एक दिव्य शिला भइदिइन् र आजन्म बस्न मलाई कसैले गलाउन सक्ने छैन भन्यो। त्यसपछि भूकम्प आयो र उनी जमिनमुनि भाँसिरहिन् र जलको प्रवाह रूपले कुष्माण्ड सरोवरको नामले स्थापित रह्यो। त्यही सरोवरभित्र तर्पणको कार्यहरू भए। ब्रह्मकुण्डको स्थापना गरी श्राद्धहरू गरियो। तेज ऊर्जाले सुशोभित रहेका राजा युधिष्ठिर फर्किए। यता त दुर्घटना घटेको रहेछ। अश्वत्थामाले पाँचै भाइका पाँच छोरालाई मारिसकेका रहेछन्। युधिष्ठिरकी पत्नीहरू सबै रोइरहेका थिए। कुन्ती फुपू रुनुभएको थियो। मैले अश्वत्थामाको निधारमा प्वाल पारिदिएँ। त जस्तो चिरञ्जीवीलाई बाँच्दा फेरि दैत्यको चक्रव्यूहमा पर्नु परोस्, तेरो र मेरो युगको अन्तिम क्षणमा पनि भेट हुन कठिन होस्। यदि भेट भएमा तेरो आँखाबाट बर्बर बर्बर आँसु झरेको अवस्थामा होस्। त्यसपछि ऊ रिसाउँदै गयो। उत्तरार्धको गर्भमा काल तेजस्वी तेज ब्रह्मास्त्र हानिदियो। उत्तरार्ध छटपट्टि। त्यसपछि मैले सुदर्शन कवच लगाउने निर्णय गरेँ। यस सुदर्शन कवच आज सबै माझ प्रस्तुत गर्दछु। ह्रीं श्रीं हुं हुं श्रुं श्रीह तत् ऊर्जाहं प्रभृतिह तत् शक्ति जागृता कोख बन्धन भस्म हुं विष अफ सर्वबाधा नष्ट हुं कोख बालका रक्षितम पूर्ण तत्स्वरूपाय मातृकोख सुरक्षित हुं हुं कवचाय हुं हुं। जब मैले कवच लगाइदिएँ, सुभद्रा उत्तरार्धको गर्भमा दिव्य एक शिशु हुर्किन थाल्यो। तेज र बलरक्षित सुदर्शन कवचद्वारा उनीहरू रक्षित र सुरक्षित र तेजवान भए। उत्तरार्धको सन्तान जन्मियोस्, त्यसपछि म जानुपर्छ भन्ने सिद्धान्त मैले राखेँ। उत्तरार्धको सन्तान जन्मदा म पटक्कै आउन सक्दिनँ होला, त्यसकारण उत्तरार्धको सन्तान जन्मेपछि उनलाई रक्षा गरेर उसको नाम परीक्षित राखिदिएर मात्रै जानुपर्छ। पर पनि रक्षित र वरपरि रक्षित भएको हुनाले उनको नाम परीक्षित राखिदियो भने सबै कुराहरू सिद्ध हुन्छ। मैले यही कुरा मनन गर्दै दिव्य रूपबाट आयो। एउटा चिठी आयो कि द्वारकामा एउटा महासागरको राक्षसले हमला गर्दैछ अरे। मैले पढेँ। त्यसपछि अर्जुनलाई भने, चिठी हेर, अब मलाई रक्षा गर्ने गुण तिर्ने काम तिम्रो। एउटा ठुलो म्लेच्छका जातिहरूले हमला गर्दैछन् रे। त्यति बेला युग सिद्धिनको लागि अन्तिम विश्वयुद्धको तयारी हुन थाल्यो। अब महाभारत पछिको पनि भयानक डरलाग्दो कृष्ण र त्यो बेलाका राक्षसी वैज्ञानिक बीच भएको सफ्टवेयर तथा आणविक युद्ध कस्तो थियो जस्ताको त्यस्तै भोलिका दिनमा सुनाउनेछु। र परीक्षितको जन्मसँगै द्वारका जाँदा र युद्धको रणनीति तयार गरी कृष्णको स्वधामका कथाहरू भोलि पर्सि लगालग सुन्न पाउनुहुनेछ। कृष्णको पालामा पनि परचक्रीहरूसँग धेरै युद्ध परेको थियो। कुनै पनि पुराण भागवतमा नसुन्नु भएको यो विशेष विश्वयुद्ध म्लेच्छ र खस आर्य बीचको गहिरो टकराव अब हामी जस्ताको तस्तै भोलिका दिनहरूमा सुनाउनेछौँ। आजसम्म तपाईँले सुनेकै कथामा कति छुटेका थिए, कति टुटेका थिए र बुझ्न सहज थियो। भोलिबाट अझै चाखलाग्दो र रहस्यमय र लीलामय ऊर्जामय कथाहरू तपाईँका माझ लिएर आउनेछौँ। कथा कस्तो लाग्यो जस्ताको तस्तै सुझाव पेश गर्न कृष्ण आज्ञा गर्दछु। सत्य कुरा बजाउने श्रीकृष्णको प्रयासलाई सबैले साथ दिनुभएकोमा शुभ आशीर्वाद। श्री पशुपतिनाथले सबैमा कल्याण गरून्। जय नेपाल।